तैँले कति पैसा खाएर यो लजमा के भनेर ल्याइस्, कसो भनेर ल्याइस्, तँलाई पर्खी तँलाई पनि अब भोलि उजेलो होला, के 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 भनेको त राति 2 बजे त मेरो सिरक त त्यो पनि मेरै खाटमा आयो क्या।
उम्, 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 उम्,
त्यो पनि मर्ने बेलामा तँलाई एउटा आइमाईको पेटीकोट नाकमा सुँघाएपछि तेरो परान चाहिँ जान्छ, मैले भनेकै हो त्यति चाहिँ।
उहुँ, उहुँ, उम्। त्यो भनेपछि चाहिँ निस्केर हिँडेको।
त्यो पनि भनेको हो।
उम्,
अनि तिमी चाहिँ आइमाईको हातबाट मर्नुपर्छ, किनभने एक गिलास रक्सी लिएर रातभरि आइमाई कुर्ने मान्छे हो। मेरो श्रीमान हराउनु भएको हो, के अरे घरबाट भागेर यस्तो पेन्सन पट्टाहरू सबै लिएर हिँड्नु भएको हो।
हजुर। अहँ। पहिला सरकारी जागिरी हुनुहुन्थ्यो?
हजुर, पुलिसमा।
केमा काम गर्नुहुन्थ्यो?
पुलिसमा।
पुलिसमा कुन पोस्टसम्म काम गर्नुभयो उहाँले?
हल्दार हो।
हवलदार?
हजुर।
अनि कहिले रिटायर हुनुभएको? धेरै भइसक्यो होला।
58 सालमा।
58 सालमै रिटायर भएको।
हजुर। जहाँ बसे पनि अनि कोठा फुटाल्न जाने, यो मेरो यस्तो भन्ने बेसरी बेइज्जत भएको हो।
उम्।
त्यस्तो मन परेर त्यस्तो भएन के।
ए अहँ।
म बसेको पत्ता लाएर गएर यो त मेरो कान्छी हो भन्ने, कोठा फुटाल्ने, सामान जति लैजाने, के के गर्ने कुट्ने त्यस्तो खै कसरी कसरी त नि क्या बेइज्जत मात्रै गर्ने, बेइज्जत मात्रै गर्ने।
उम्। अनि कसरी त्यो आँट गर्नुभयो त? तपाईँले मनै नपराएको हो भनेदेखि त होइन।
अनि मैले भन्यो, अनि एयरपोर्टमा पनि भन्यो स्टाफहरूले, बहिनी तपाईँलाई अब यत्रो 100 स्टाफको अगाडि बेइज्जत हुन्छ भनेपछि अनि मैले त्यहाँबाट जाहेर छोडिदियो क्या।
उम्, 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 उम्,
यो मसँग बिहा गर्न पाइनँ, यो मेरो कान्छी हो भन्ने, त्यत्तिकै पैसा खानु पनि छैन, केही छैन, 60,000 खाइछ, मसँग बिहा गर्न मान्दिनँ भनेर हिँड्ने के।
उम्, उहुँ। के भनेर कागज गरेको?
अब पाल्छु ताल्छु स्वास्नी हो, अब मैले ल्याएको हो, अब यसले पछि छोड्दैन, नछोडेपछि अब यसैसँग उ गर्ने कागज गरेर भनेर 5 वर्षपछि सिडिओमा गएर कागज गरेर गरेको।
उम्, उम्,
अनि फेरि भागेर हिँडिदियो उताबाट पनि।
उम्। त्यो बिहे गरेको कति समय पछाडि चाहिँ हराउनु भयो त?
त्यतिखेरै हिँड्नुभयो क्या, त्यतिखेरै त्यहीँबाट सिडिओबाट हिँडेको।
सिडिओबाटै निस्केर हिँडे कागज गरिराखेर?
निस्केर हिँडेपछि गरिराखेर हिँडेको। त्यो एउटा उता धनगढीतिरको आइमाई भन्थ्यो, त्यहीँ गङ्गाबुमै कोठा लिएर बसेको रहेछ।
कहाँ जानु? उम्, उम्,
पछि अब पैसाहरू बेसरी खाए, यहीँ घरै नआउने त्यस्तो भएपछि अनि एउटा बहिनीले भन्यो क्या, साथीले उसकैमा जाने, उसको होटेल थियो, उसले नाइट राखेको केटी रहेछ त्यो होइन।
उम्, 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 उम्,
आजको दिनसम्म यो मेरो स्वास्नी हो यसरी भनेर त्यस्तो अहिलेसम्म एउटा टिका किनेर ल्याएको रेकर्ड छैन, तलब बुझ्यो कि अरूलाई नै हो।
उम्, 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 उम्,
ल तिमी पुलमा बस, म यहाँ कोठा छ, म हेरेर चाबी लिएर आउँछु भन्यो क्या मलाई नयाँ बस पार्कमा।
उम्,
त्यसले एउटा लजमा लयो भनौँ न, एउटा लज रहेछ, त्यहाँ बस्ने, एउटा खाट उता एउटा खाट यता रहेछ।
उम्, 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 उम्,
जाँदाखेरि त्यहाँबाट पुलबाट जाँदा त्यहाँ 3जना मान्छे लोन छोरा थियो भित्रै, हेर्नु है।
उम्, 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 उम्,
ढोका खोल्यो त्यसले, खोल्दा त अघि नै त्यो तुम्बा र त्यो जाँड खाएको मान्छे त मोटो थियो गाममा, भित्र आयो क्या त्यो, भित्र बसेर चुक्कु लायो।
उम्, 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 उम्,
लाएपछि त्यो खाटमा छ, म यो खाटमा छु। अनि त्यो मान्छे त आएर मेरो खाटमा बस्यो क्या त्यो त, त्यो मान्छे त अघि तुम्बा खाएको मान्छे।
उम्, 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 उम्,
तपाईँलाई यो मान्छेले के कति पैसा लिएछ होइन, यो आइमाई ल्याउँछु भनेर कति पैसा लियो, कति के खानुभयो, के भनेर तपाईँ आउनुभयो, के भनेर तपाईँलाई ल्याउनु भयो।
उम्,
म त्यस्तो खालको केटी पनि होइन, त्यस्तो आइमाई पनि होइन, मेरो घर यस्तो पहाड पर्वतमा हो।
उम्,
कोठा छोडेर म कतै पनि जान मनै लाग्दैन, कसैले पाल्छु भने पनि जान मन लाग्दैन, कतै रामरमी त्यहाँ जान मन पनि लाग्दैन। त्यही कोठामा बरु रुने हो, रुन्छु बस्छु। अह मेरो जिन्दगी बर्बाद गरे पनि ऊ एउटा आइमाईसँग छोड्दै छोड्दैन क्या, जाहिर खाएको ठाउँमै होस्, कुचो लाउने आइमाई होस्, जस्तो भए नि हुन्छ, होटेलवाली होस्, पैसा ल चिसो खाने कि तातो खाने बहिनीहरू आइमाई देखेपछि त्यही हो कि भन्ने नै त्यही हो त्यसको। आऊ घर आऊ, अब जे भयो भयो, तिम्रो गल्ती पनि मैले माफ गर्छु, मेरो गल्ती पनि तिमीले माफ गर, कुनै केही गल्ती छ भने आऊ मिलेर बसौँ, भोलि तिमीलाई पनि दुःख होला, दुःख बिमार होला, बुढेसकाल लाग्यो, अब त्यो आदि त्यो पेन्सनले मात्रै पनि खान नपुग्ला होइन, अब सँगै बसेदेखि राम्रो हुन्छ भन्ने हो, अरू त के हो र, आऊ भन्ने हो।
उम्, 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 उम्,
मैले उसलाई रिस गर्ने किन, मैले अब रिस गर्ने त कारणै छैन होइन, उसको खुसीमा बाँचोस्, तर त्यसले छोड्न सक्दिनँ।
उम्, उहुँ, उम्,
कुनै होटेल व्यापार गरेका छन् भने नि मलाई बोलाएर मलाई देखाएर बोलचाल गरेर उनीहरू त्यहीँ बसोस्, म छुट्टै बस्छु, केही छैन, तर बोल्नु सम्पर्कमा आउनु पर्यो क्या।
उहुँ, उहुँ, उम्। बोल्नु चाहिँ पर्यो। अँ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते, हजुरको नाम?
नमस्ते। तिलमाया तामाङ।
तिलमाया तामाङ। हजुर कहाँदेखि आउनुभयो अहिले?
म अहिले मनमैजु।
मनमैजीबाट।
हजुर।
हजुर, के भयो तपाईँलाई भन्नु त?
ए मेरो श्रीमान हराउनु भएको हो।
हजुर।
के अरे घरबाट भागेर यस्तो पेन्सन पट्टाहरू सबै लिएर हिँड्नु भएको हो।
अह। उम्,
अब अहिले रेखदेख गर्ने मेरो कोही पनि छैन, एक्लै छु।
उहुँ,
बिरामी हुँदा पानी खान दिने मान्छे पनि छैन।
उहुँ,
उहाँ अब हिँडेर पेन्सन त बुझिराख्नुहुन्छ अरे, खाइराख्नु भएको छ, कहाँ बस्नुभएको छ, के गर्नुभएको छ मलाई केही पनि थाहा छैन।
उम्। श्रीमान भनेको नाम के हो उहाँको?
मानबहादुर तामाङ,
मानबहादुर। कहाँको हुनुहुन्छ उहाँ?
नुवाकोटको।
नुवाकोटको।
हजुर।
कति वर्षको?
62 वर्षको।
62 वर्षको? अह। अनि पेन्सन भनेपछि कि पहिला सरकारी जागिरी हुनुहुन्थ्यो?
हजुर, पुलिसमा।
केमा काम गर्नुहुन्थ्यो?
पुलिसमा
पुलिसमा। कुन पोस्टसम्म काम गर्नुभयो उहाँले?
हल्दार हो।
हवलदार।
हजुर।
अनि कहिले रिटायर हुनुभएको? धेरै भइसक्यो होला।
58 सालमा।
58 सालमै रिटायर भएको।
हजुर।
ए, अनि तपाईँको बिहे भएको चाहिँ कति भयो उहाँसँग?
त्यस्तै 46-47मा हो जस्तो।
46-47 सालमा बिहे गर्नुभयो। ए, तपाईँको माइती चाहिँ?
पर्वत।
पर्वतको। अनि कसरी भेटेर बिहा गर्नुभएको थियो खास बिहे चाहिँ?
उहाँ नि एयरपोर्टमा हुनुहुन्थ्यो, म नि एयरपोर्टमै थिएँ।
तपाईँ पनि जागिर खानुहुन्थ्यो एयरपोर्टमै?
हवाई विभागमा, त्यसैमा भेट भएको।
ए ए ए ए ओके। ए, उहाँ चाहिँ प्रहरीकै हुनुहुन्थ्यो एयरपोर्टमा, तपाईँ चाहिँ हवाई विभागमा के काम गर्नुहुन्थ्यो?
त्यस्तै भित्र अब सफाइ गर्ने भनौँ न, हवाई विभागमा त्यो फुलहरू उठाउने त्यस्तो थियो क्या भित्रै, 3 नम्बर 4 नम्बर भन्सारभित्र।
ए ए ए ओके ओके। अँ अँ अँ। ए ए ए। हजुर हजुर। कति सालको कुरा हो यो?
यो त 50 सालको कुरा हो।
50 सालको।
हजुर।
त्यहीँदेखि भेटघाट भयो, बोलचाल भयो।
त्यहाँभन्दा नि पहिला नि भएको थियो।
पहिला चाहिँ कहाँ भएको?
पहिला पनि त्यही एयरपोर्टमै थियौँ हामी, 43 सालमै थियौँ म थियो।
ए ए, 43 सालदेखि नै?
अनि 45 46 त्यतै जागिर खाने बस्ने गरेको।
अँ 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 अँ। तपाईँ एक्लै बस्नुहुन्थ्यो काठमाडौँमा पहिला?
एक्लै बस्थेँ।
अनि बुवा आमा तपाईँको माइतीहरू?
बुवा आमा उहाँ पर्वतमा हुनुहुन्थ्यो, म चाहिँ यसरी बाहिर जाने जस्तो उसमा साथीको सोहोरामा आएको थिएँ।
पर्वतमा हुनुहुन्थ्यो। उम्,
अनि उहाँलाई त्यही एयरपोर्टमै भेटेको हो क्या, अन्त भेटेको होइन, त्यसरी नै भेटेर चिनजान भएको थियो।
अँ अँ
अनि उहाँले अलि अब त्यस्तै हो, पछि लाग्ने, नराम्रो नराम्रो बेइज्जत गरिदिने, अफिसभित्रै गएर पनि यो मेरो यस्तो हो, मेरो पैसा खायो, मसँग बिहा गर्न मान्दैन भन्ने, गाडीमा पनि छपछपाउने, अगाडिबाट गाडी चढेछ भने पछाडिबाट कतिखेर आउने कतिखेर त्यो थाहा हुन्थेन के।
अँ अँ अँ। उम्, उम्, उम्,
जहाँ बसे पनि अनि कोठा फुटाल्न जाने, यो मेरो यस्तो भन्ने, बेसरी बेइज्जत भएको हो।
उम्।
त्यस्तो मन परेर त्यस्तो भएन के।
ए अह। ए ए ए ए, भनेपछि तपाईँले जबरजस्ती टाइपले बिहे गर्नुभयो।
त्यस्तो अनि कोठै अनि
तपाईँलाई चाहिँ पर्सनल्ली उहाँ त्यत्रो मन परेर बिहा गरेको होइन?
नाइ उहाँले मैले त उहाँलाई त मन पनि पराएन, मैले बिहा गर्छु पनि भनिनँ।
उम्, उम्,
म बसेको पत्ता लाएर गएर यो त मेरो कान्छी हो भन्ने, कोठा फुटाल्ने, सामान जति लैजाने, के के गर्ने कुट्ने त्यस्तो खै कसरी कसरी त नि क्या, किन नहुनु।
उम्। अनि कसरी त्यो आँट गर्नुभयो त? तपाईँले मनै नपराएको हो भनेदेखि त होइन, त्यस्तो त्यस्तो हुँदैन नि। तपाईँले केही लाइक उहाँलाई आफ्नो केही मन नखोलिकन त एकैचोटि मान्छेको घर घर गएर त्यसो गर्ने त अधिकार आँट हुँदैन नि त मान्छेलाई।
नाइ उसको रहेछ, हुँदो रहेछ, कोही सयमा त्यस्तो एकजना मान्छे निस्किँदो रहेछ।
अनि तपाईँले उसलाई मन पराउँछु पनि नभनिकन अथवा उसँग हिमचिमै नबढाइकन उसले कसरी त्यसो गर्यो त?
अह अह खै कसरी बेइज्जत मात्रै गर्ने, बेइज्जत मात्रै गर्ने। अनि मैले भन्यो, अनि एयरपोर्टमा पनि भन्यो स्टाफहरूले, बहिनी तपाईँलाई अब यत्रो 100 स्टाफको अगाडि बेइज्जत हुन्छ भनेपछि अनि मैले त्यहाँबाट जागिर छोडिदियो क्या।
उम्, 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 उम्,
जागिर छोड्यो। त्यहाँपछि फेरि त्यस्तै त्यस्तै हुने, जहाँ भेट्ने जेसो गर्ने, कहाँ जाने फेरि यस्तो बेइज्जत हुन्छ माइत गयो भने पनि भनेर त्यहाँबाट म यही एयरपोर्टतिरै अरू नै यस्तो के अरे गार्मेन्टतिर काम गर्न थाल्यो क्या।
उम्,
त्यस्तो गर्दाखेरि नि कसरी कसरी पत्ता लाउने, के गर्ने के गर्ने के गर्ने। अनि म 5 वर्ष भइसकेर पनि बल्ल सिडिओमा गयो क्या म।
उम्, उम्, उम्,
अनि उसले जागिर छोडेर मेरो लागि जागिर छोडेर एयरपोर्टको चौर चौरमा डुल्ने के, हिँड्ने के, यो मसँग बिहा गर्न पाइनँ, यो मेरो कान्छी हो भन्ने, त्यत्तिकै पैसा खानु पनि छैन, केही छैन, 60,000 खाइछ, मसँग बिहा गर्न मान्दिनँ भनेर हिँड्ने के।
उहुँ, उम्, उहुँ,
म यस्तो हो भन्दाखेरि पनि त्यसरी हिँड्ने।
अनि त्यहाँपछि मैले पछि उहाँले जागिर छोड्नुभएको थियो, अनि 1 नम्बर गणमा जागिर जोइन गर्नुभयो। त्यहाँपछि मैले फेरि यहाँ सिडिओबाट रिपोर्ट गरेर 1 नम्बर गणबाट उहाँबाट समातेर ल्याइदियो उहाँलाई। यस्तो यस्तो गर्यो, मलाई छोडेन, पछि गरी खानु पनि दिएन, यस्तो हुन्छ, माइत जानु बेइज्जत हुन्छ, कता जाने के गर्ने भन्दा भन्दै जागिर खान गएको यसरी हिँडी भन्ने हुन्छ नि त, बेइज्जत हुन्छ भन्दाखेरि अनि सिडिओमा आएर अनि ल्याएर अनि कागज गरिदिएको सिडिओमा।
के भनेर कागज गरेको?
अब पाल्छु ताल्छु स्वास्नी हो, अब मैले ल्याएको हो, अब यसले पछि छोड्दैन, नछोडेपछि अब यसैसँग उ गर्ने कागज गरेर भनेर 5 वर्षपछि सिडिओमा गएर कागज गरेर गरेको। अनि फेरि भागेर हिँडिदियो उताबाट पनि। भागेर हिँडेपछि म अफिसमै गएर फेरि जागिरमा अनि कटायो क्या मैले, जागिरको त्यो तलब कटाएर खान्थ्यो क्या पहिला पहिला पनि, त्यसरी खान्थ्यो। त्यहाँबाट बस्दा बस्दै त्यहाँदेखि पेन्सन पनि भयो, पेन्सन पनि मेरै नाममा राखिदियो भनौँ न नाम। अनि त्यसो गर्दा गर्दै हिँड्ने, जहाँ काम गऱ्यो त्यहीँ बस्ने, त्यहीँ होटेलमा खाने, त्यही आइमाईहरूसँग हिँड्ने।
अनि त्यति बेला तपाईँलाई त्यो मन नपरी नपरी चाहिँ किन बिहे गर्नुभएको त फेरि?
खै किन किन त नि, म किन किन के भयो के भयो मलाई त्यो थाहा छैन।
कसरी बिहे गर्नुभयो त?
त्यही हो, कागज गऱ्यो त्यति हो, बिहा त के गर्ने हो।
कागज त के कागज गरे र?
पाल्छु अब मेरो स्वास्नी भन्ने उसलाई सिडिओमा गरेको।
त्यस्तो कागज गरेको थियो सिडिओमा? अनि त्यो कागज गरिसकिसकेपछि चाहिँ तपाईँहरू सँगै बस्न थाल्नुभयो?
सँगै त्यस्तै हो, अफिसमै बस्थेँ, कोठा चाहिँ एउटै हुन्थ्यो।
होइन, जे भए पनि एउटै कोठामा बस्नुभयो, किनभने श्रीमान श्रीमती भएपछि त त्यो कुरा भन्नलाई किन अप्ठ्यारो मान्नु पर्यो र?
सँगै हो, एउटै कोठा। नै हराउनु भएको थियो त्यहाँबाट पनि। त्यहाँबाट
अनि त्यो बिहे गरेको कति समय पछाडि चाहिँ हराउनु भयो त?
त्यतिखेरै हिँड्नुभयो क्या, त्यतिखेरै त्यहीँबाट सिडिओबाट हिँडेको।
सिडिओबाटै निस्केर हिँड्यो कागज गरिराखेर?
निस्केर हिँडेपछि गरिराखेर हिँडेको। अनि मैले अब अफिस थाहा थियो के अरे, त्यहाँ रिपोर्ट गर्ने के के गर्ने गरेर अनि पैसा कटाउने गरेर खान्थेँ क्या पहिला पहिला पनि त्यस्तै हो क्या मान्छे त। अनि अहिले फेरि यो साउनको 19 गते हिँडेको, पट्टा सट्टा बाक्सामा थियो, अनि बाक्सा फुटाएर पट्टा लिएर अनि हिँडेको। त्यहाँदेखि हिँडेदेखि सम्पर्क फोन छैन,
अहिलेसम्म सम्पर्कमा छैन।
अहिलेसम्म छैन।
अनि यो बिचमा चाहिँ जस्तो यो त लामो ग्यापिङ भयो नि त, यो बिचमा चाहिँ तपाईँहरू सँगै बस्नु भएन कहिले पनि?
पहिला ए बस्यो, बिहा गरेपछि त बस्यो, अब कति साल पुग्यो।
जस्तो 45 सालतिर तपाईँले बिहे गर्नुभयो, अनि छोराछोरी पनि होला नि त?
एउटा छोरा छ, ऊ त इन्डियातिर छ कता छ,
इन्डियातिर छ। कति सालको छोरा चाहिँ?
त्यो 52 सालको क्या हो, 52 सालको
52 सालको। अनि कहिले हिँडेको छोरो चाहिँ?
हिँडेको त त्यही 75 सालतिर हो।
75 सालतिर हिँडेको। पढाउने ओर्ने सबै तपाईँहरूले गराउनु भयो?
गरेको हो, सडक पढाउने ग्यार्ने
ए, त्यो बेलासम्म त सँगै हुनुहुन्थ्यो नि त, अस्ति पोहोर साल छोडेर नहिँडुन्जेलसम्म त होइन?
हिँडे पनि जागिर खायो भने घर आउनुहुन्थेन, सापुत जागिर पनि ल्याउनुहुन्थेन, जहाँ पनि त्यस्तै हो। तर कोठा छुट्टिएर यसरी एक्लै च्वाट्टै छोडेको थिएन भनौँ न। 10-15 दिन कता कता लर्खारिएर हिँडे पनि घरै आउन्थे थियो।
बाहिर चाहिँ त्यत्रो 10-15 दिन पहिला पहिला चाहिँ कसकोमा जानुहुन्थ्यो? साथीकोमा जानुहुन्थ्यो कि अथवा उहाँको अरू नै गर्लफ्रेन्ड थियो कि अथवा कहाँ जानु?
थियो एउटा उता धनगढीतिरको आइमाई भन्थ्यो, त्यहीँ गङ्गाबुमै कोठा लिएर बसेको रहेछ। पछि अब पैसाहरू बेसरी खाए, घरै नआउने त्यस्तो भएपछि अनि एउटा बहिनीले भन्यो क्या, साथीले, उसकैमा जाने, उसको होटेल थियो, उसले नाइट राखेको केटी रहेछ त्यो होइन, अनि त्यही नाइट राखेको केटीसँग बस्ने रहेछ क्या ऊ चाहिँ, त्यहीँबाट पैसा खाने, त्यहीँबाट होटेल, त्यही तिमीलाई म जसरी नि पाल्छु, यो काम छोडिदेऊ भनेर त्यही धनगढीको केटी भर्खरकै थियो त्यो पनि, मैले देखेको थिएँ। त्यहाँबाट मैले थाहा पाएपछि भन्यो, भनेपछि त्यसले कोठा कहाँ लयो लयो थाहा पत्तो छैन अहिले, त्यो कहाँ गयो त्यो थाहा छैन। अनि फेरि अरू अरू आइमाईहरूसँग पनि होटलमा यसरी खोज्छु कोठा के अरे यस्तो पसल खोजिदिन्छु भन्ने पैसा खाने, त्यसरी आइमाईहरू लिएर हिँडिराख्ने हो क्या भन्न त भनिराख्थेँ। आजको दिनसम्म यो मेरो स्वास्नी हो यसरी भनेर त्यस्तो अहिलेसम्म एउटा टिका किनेर ल्याएको रेकर्ड छैन, तलब बुझ्यो कि अरूलाई नै हो।
अनि त्यस्तो हुँदाखेरि तपाईँ त्यही बेलामा चाहिँ किन अगाडि नबढ्नु भएको, किन नबोल्नु भएको, त्यो बेलामा चाहिँ किन कानुनी प्रोसेस नगर्नु भएको?
त्यही त गरिनँ त नि। अब सानोतिनो कुरामा पुलिसमा लान्थ्यो के अरे, पुलिसमा त लैराख्ने हो यस्तो कुरामा त लान्थ्यो। अनि फेरि घर आउने, ऊ बानी नछोड्ने त्यस्तै हो के।
तपाईँले पुलिसलाई भन्नुहुन्थ्यो भन्न चाहिँ? के कुरामा भन्नुहुन्थ्यो?
भन्थ्यो लयो के कुरामा अब यसरी कुट्यो, यसरी खान दिएन,
ए, तपाईँलाई कुट्ने पनि पहिलादेखि?
कुट्ने पनि हो, खान दिएन, यस्तो भयो यस्तो भयो भन्थ्यो के अरे। त्यही मेरो पछि लाउने बित्तिकै देखुन भन्थेँ कि मैले जहाँ पनि जान्थेँ, हनुमान ढोका पनि गयो, कहाँ कहाँ पनि गयो, गयो भने यसलाई छोड्दिनँ मैले, पानी मुनि गयो भने छोड्दिनँ भन्ने उनीहरूको अगाडि। अनि उनीहरूले कागज सागज गरिदिन्थ्यो, त्यहाँबाट फेरि चाल त्यही थियो। त्यहाँबाट नि मैले भन्यो ल आजित भएपछि के गर्ने त, अब मैले काठमाडौँमा बसेर म जिउन नि सकेन, तिमीले पनि एक छाक कहिल्यै यो कोठा चामल सिद्धियो भनेर एक मानो ल्याएको रेकर्ड पनि छैन, यति वर्ष भइसक्यो छैन। त्यस भए हाम्रो माइत हिँड त मसँग, मैले खाए खाउला, मैले लाए लाउला, मलाई नछोडेपछि त अब के गर्ने त, छोड्दै नछोडेपछि छोडेन भनेर यहाँ त म काठमाडौँमा पाल्न सक्दिनँ। रात दिनै जाँडले एक बोतल रक्सी र एक पाउ मासु त जे गरेर ल्याए पनि ले भन्ने हो।
ए सिधै तपाईलाई चाहिँ डिमान्ड गर्ने उल्टै?
उल्टै मलाई होइन, उसले त अहिलेसम्म पनि त्यही पेन्सन सेन्सन कटाएर खाने हो, उसले पाल्ने कहिल्यै पनि होइन, त्यसो भन्ने हो।
उसले पाल्ने चाहिँ होइन? ए एक पाउ मासु र एक बोतल रक्सी चाहिँ ल्याउनु पर्यो दिनकै?
जे गरेर पनि ल्याउनु पर्यो अरे उसलाई, जे गरेर पनि ल्याउनु पर्यो अरे।
ओहो,
अनि मनाङ होटेलमा जाहिर खाएको थियो, मैले उहाँदेखिबाट भात ल्याइदिन्थ्यो, त्यहाँबाट घर जाने। अनि ल मनाङ होटेलमा त एक रातको 5000 दिन्छ उसले, के अरे इन्डियनहरूले एक रातको 5000 कमाउँछ त्यहाँ त, भनेको भने भनेको भने गर्ने के मलाई। अनि त्यहाँबाट एक दिन राति बेलुकीखेर एकजना साथीलाई भन्यो म त्यहाँ मनाङ होटेल जान्छु, अनि भात पनि लैदिने, मनाङ होटेल जान्छु है भनेर उसको पछ्यौरा मागेर म गयो। जाँदाखेरि अनि आएन त्यो। अनि खै त मानबहादुर यहाँ ड्युटी आउने बेला भएको छैन भन्यो, अब आउँछ भन्यो। अनि ऊ आयो। आएपछि यो मनाङ होटेलमा ल म आयो, कहाँ हो 5000 पाउने, लैदिए ल आयो। म आएर त्यसो भने क्या त्यसलाई, भनेपछि त्यहाँबाट साथीलाई मैले ड्युटी गर्दिनँ है भनेर त्यहाँबाट गेटबाट हुर्रिएर हिँडेको मैपीको त्यो जङ्गलतिर गयो। अब रातिको 8 बजे छ, म फेरि कहाँ जाने, ऊ नयाँ बस पार्कको बेला छ। अनि त्यहाँ गएपछि मैले, अनि उसले मलाई छोड्यो क्या त्यहाँबाट। त्यो राति कुन कुना गयो, कुनतिर गयो, कहाँ गयो, मलाई छोड्यो। त्यहीँबाट निस्केर हिँडेपछि म पछि पछि गएको थिएँ अलिकतिसम्म त, त्यहाँबाट जान सकिनँ, कहाँबाट गयो। अनि म बल्ल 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 फेरि फर्केर आएर त्यो बेलामा 3 रुपियाँ लिन्थ्यो क्या सोरखुट्टेबाट उहाँ बस पार्कसम्मको बाटो बल्ल खुलेको थियो क्या त्यो बेलामा। अनि त्यहाँबाट त्यहाँ आउँदाखेरि त त्यहाँबाट आउँछु भन्दा त त्यो सेर्पिनीको होटेलमा जाँड खाइसकेको रहेछ क्या। उहाँबाट मलाई छोडेर एक्लै मैपीबाट छोडेर हुर्रिएर त्यहाँ आइराखेको रहेछ क्या। त्यहाँबाट नि मैले केही पनि भनेन, त्यतिखेर केही पनि भनिनँ। त्यहाँपछि अनि एकचोटि फेरि मैले एयरपोर्टमै जाहिर खाँदाखेरि के भन्यो भने बस पार्कमा कोठा छ, म जावलाखेल दिदी कहाँ बस्थ्यो कि त्यतिखेर, यसले यस्तो पछि लायो भनेर जावलाखेलमा दिदी थियो जेठो बाबुको छोरी, त्यहाँ बस्थ्यो। अनि यसले त चौरमा ढुक्ने कतिखेर आई के आई, यो नाम गरेको आयो कि आएन, यसले पास लयो कि लगेन भनेर अफिसमा सबै कुरा सोध्ने भन्ने के। अनि त्यहाँबाट आउनुभयो, भित्र पसिसक्नुभयो उहाँ त पास लिएर भनेर एयरपोर्टमा भनिदिँदो रहेछन् के सबैले। अनि त्यसो भन्यो। अनि एक दिन के भन्यो भने हिँड भेटेर हिँड, त्यही चौरमै पल्टिन्छ के अरे जतिखेर पनि, जाहिर पनि उसले पनि छोडेको जाहिर के, त्यो मैले केही वास्ता गरेन भनेर जाहिरै छोडिदियो क्या त्यसले ढुक्नलाई। त्यहाँबाट ल बस पार्कमा कोठा छ, 300 रुपियाँको कोठा छ, यहाँबाट जान पनि सजिलो हुन्छ टाढाबाट, ल म त्यस भए म कोठा मिलाउँछु बस पार्कमा भन्यो त्यसले। त्यहाँबाट भनेपछि हुन्छ नि त, यो बस पार्क नयाँ बस पार्कमा भएपछि एयरपोर्ट आउन पनि सजिलो हुन्छ भनेर म हुन्छ भनेर त्यो दिनमा खाजा पनि धेरै खाएको थिइनँ। अनि कालीमाटी डोला आएर गाडी चढ्यौँ, बस पार्कको गाडी होइन। किन बस पार्क जाने यो गाडी चढेको भनेको, यताबाट जाने त्यो झ्याम्पटे ठुलो लामो गाडी चढ्यो, यसले त यताबाट घुमेर जाने। अनि चढेपछि नयाँ बस पार्क गयो। गएपछि ल तिमी पुलमा बस, म यहाँ कोठा छ, म हेरेर चाबी लिएर आउँछु भन्यो क्या मलाई नयाँ बस पार्कमा।
कहिले त्यो नयाँ बस पार्क के अरे बनेदेखि म गएकै थिएन कि, त्यो बस पार्क चिनेकै थिएन कि मैले। अनि त्यो पुलमा बस्दाखेरि 8 बज्यो क्या म्याम, त्यहाँ 8 बज्यो, त्यो आउँदैन, किन आउँदैन किन आउँदैन, अब म कहाँ जाने के गर्ने ए बाबा भनेर म उभिएको। एकछिन त स्याँ गर्दै आयो, ए कोठा त साथीले बसिसकेछ, चापी लिएर गएछ, कोठा छैन। ल हेर्नु है, म कहिल्यै पनि त्यो गएको छैन कि त्यहाँ। अब 8 बजे राति कहाँ जाने के गर्ने, म जाउलाखेल पुग्न नि सक्दैन, तपाईँले यस्तो भनेर म आएको भनेको। त्यहाँबाट त्यसले एउटा लजमा लयो भनौँ न, एउटा लज रहेछ, त्यहाँ बस्ने, एउटा खाट उता एउटा खाट यता रहेछ। जाँदाखेरि त्यहाँबाट पुलबाट जाँदा त्यहाँ 3जना मान्छे लोन छोरा थियो भित्रै, हेर्नु है भित्रै, म एयरपोर्टमा ड्युटी थियो, भित्रै त्यो 3जना मान्छे थियो। सुकुटी र थुप्पा थुम्बा हो कि तुम्बा हो के हो तानेको थियो क्या, तानेको थियो। ल बस्ने भनेर म यतापट्टि बसेँ, तिनीहरू त्यस्तो कुना बसेको थियो, यसले मास लगाएको थियो, के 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 भन्दै सुन्दै थियो भनेको थियो। त्यहाँबाट पछि मलाई तुम्बा खाने भने म त खाँदैन, कहाँ खाने हो भने क्या। त्यहाँबाट त्यो मान्छेहरू ठ्याक्क गयो है, दुइटै गयो, के के भन्यो, त्यो तुम्बा खायो गयो। म दिनभरिको काम थियो, खाना नि खाएको थिइनँ। अनि गएपछि मैले भने कि यहाँ त होटेल भनेको होइन, यहाँ भात पाउँदैन, जानु न भात ल्याउनु होला नि खानेकुरा भने क्या मैले। त्यसपछि जान्छु भनेर अनि गएको मान्छे त अहिले आउला उहिले आउला, छैन छैन छैन, 11 बजे आयो यो। हेर्नु है त्यो लजमा मलाई 11 बजे आएर ल भात त रहन्छ सबै सिद्धिएछ भनेर अनि म चाहिँ किन र भनेर बसेँ। त्यहाँबाट त एकछिनपछि त ढ्वाङ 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 ढोका हान्यो, जानु न भात रहेछ कि, सोझो मान्छे है, भर्खर गाउँबाट आएको मान्छे, अनि जानु न भात रहेछ कि भने बोलाएको होला भनेको। अनि ढोका खोल्यो त्यसले, खोल्दा त अघि नै त्यो तुम्बा र त्यो जाँड खाएको मान्छे त मोटो थियो गाउँमा, भित्र आयो क्या त्यो, भित्र बसेर चुक्कु लायो। लाएपछि त्यो खाटमा छ, म यो खाटमा छु। अनि त्यो मान्छे त आएर मेरो खाटमा बस्यो क्या, त्यो त त्यो मान्छे त अघि तुम्बा खाएको मान्छे बस्यो। अनि मैले भने केही काम छ भने त्योसँग त्यता खाटमा गएर बस्नु त्यो नै भने क्या यसलाई, त्योसँग होइन भने मेरो खाटमा आएर किन बस्नुभयो, यहाँ के काम छ र मेरो मसँग के काम छ तपाईँको र मेरो खाटमा आउनुभयो त, त्यो त मेरो पोइ हो भने क्या। अब पोइ त लजमा बसे त पोइ त भन्नै पर्यो, पोइ हो।
त्यो बेलासम्म बिहे भएको छैन,
हिँडिराखेको छ, बिहे पनि त्यति भयो छैन, त्यसले छोडेको थिएन, मैले त्यस्तो गरेको थिइनँ कि। अनि त्यहाँबाट भनेपछि अहिले बढी बोल्ने होइन है म अहिले भन्यो त्यो मान्छेले। अनि हेर्नुहोस् है, अनि राम्रै मुखले भन्यो मैले, तपाईँलाई यो मान्छेले के कति पैसा लिएछ होइन, यो आइमाई ल्याउँछु भनेर कति पैसा लियो, कति के खानुभयो, के भनेर तपाईँ आउनुभयो, के भनेर तपाईँलाई ल्याउनु भयो। म त्यस्तो खालको केटी पनि होइन, त्यस्तो आइमाई पनि होइन, मेरो घर यस्तो पहाड पर्वतमा हो, मैले एयरपोर्टमा जागिर खान्छु, मैले कोठा छ भनेर आएको, के कति भनेर आयो। तपाईँले ठिक छ अहिले मार्नुहुन्छ भने घाँटी निचेर मारिदिनुहोस् होइन, होइन भने अब मलाई जिउँदो राख्नुभयो भने तपाईँहरूलाई पनि राम्रो हुने छैन, म चिच्याउँछु यही झ्यालबाट भनेर मैले झ्याल खोल्यो क्या। म एयरपोर्ट म्यानेजरलाई नै फोन गरिदिन्छु र म मर्छु पनि, मलाई कि त मार्नुहोस् कि त तपाईँहरूले विचार गर्नु, म त्यस्तो आइमाई होइन, कति पैसा खायो के गर्यो। त्योसँग उसले भनेर चाहिँ के मेरै गर्न खोज्यो।
त्यसले जबरजस्ती गर्न खोज्यो तपाईँलाई? त्यही त भने, तपाईँलाई त्यहाँभित्र जबरजस्ती गर्न खोजेपछि तपाईँले त्यसरी भन्नुभयो।
मैले भने क्या, जबरजस्ती गयो नि त मेरो खाटमा बसेपछि, त्यो बसेपछि त म त्यो त बाहिर निस्किने होला।
ओके। उम्, उम्, उम्,
त्यहाँबाट मैले सबै कुरा भने, म यस्तो होइन, म यस्तो होइन, कति पैसा खायो, के भनेर ल्यायो यो होटेलमा, अहिले मैले खाना पनि खाएको छैन, दिउँसो मैले हाफ खाजा खाएको हो, कोठा छ भनेर मैले यहाँ आएको हो, अरू कुरा मलाई थाहा छैन भनेपछि त्यहाँबाट त्यो मान्छेले के भन्यो भने ल राम्रोसँग चुक्कु लाउनुहोस् है भनेर त्यो गयो।
उम्, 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 उम्,
त्यति भनेर गएपछि मैले बुझेँ कि त्यो मान्छे आउने पहिला, अब उतिखेर त तरुनी तन्दुरुस्त थिएँ, अहिले पो यो।
उम्, उम्, उम्,
अनि त्यहाँबाट त्यो मान्छे गएपछि अरू आउने रहेछ क्या हो क्या मेरो विचारमा त्यस्तो रहेछ।
उम्, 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 उम्,
त्यहाँबाट त्यो मान्छे गएपछि मैले बेसरी भन्यो, तैँले कति पैसा खाएर यो लजमा के भनेर ल्याइस्, कसो भनेर ल्याइस्, तँलाई पर्खी तँलाई पनि अब भोलि उज्यालो होला, के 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 भनेको त राति 2 बजे त मेरो सिरक त त्यो पनि मेरै खाटमा आयो क्या, त्यो पनि आएपछि अनि त्यो सिरक 2 बजे यो सिरक त मैतिर यसरी खिचेर म निदाएन, उठ्यो त्यो, उठेर त्यहाँबाट सलक्क बाहिर निस्क्यो।
उम्, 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 उहुँ, उम्, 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 उम्।
निस्केपछि मेरो विचारमा मैले घडी लगाएको थियो, मैले हेरेको ठ्याक्क 2 बजे थियो। अनि टोइलेटतिर गयो, गर्दाखेरि टोइलेटमा पनि छैन, कहीँ पनि छैन, कहीँ पनि छैन। रातिको 2 बजे बस पार्कको लजमा, त्यहाँबाट कतै छैन।
उम्, उम्।
अनि रुँदै रुँदै बेसरी रोयो म। अनि 5 बजेपछि म निस्क्यो त्यहाँबाट।
उम्।
के सोच्यो भने म यहीँ बस्यो भने अब त्यसले के के भनेछ होइन, कि त ती मान्छेहरू आएर मलाई मार्ला, कि त के चाहिँ गर्ला, खाएको हिजो खाएको हिजो लाउने साख्ने भन्तिस तेरो पैसा खै ले पैसा भन्ला है भनेर म गेटबाट झरेँ।
उम्। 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 उम्।
5 बजेको थियो, मङ्सिरको बेला थियो क्या, 5 बजे गेट खुल्ला रहेछ, गएर बस चढेँ, पोखरा जाने बस चढेँ क्या।
उम्। उम्। उम्।
अनि बाहिर बसौँ भने 5 बजे, अनि कलङ्किया गएर त्यो बसमा, अनि खै त किन जाने होइन र भनेको थियो।
उम्।
म झरेँ, मेरो साथी आएन, म झरेँ भनेर त्यहाँ झरेर म कोठामा गएको हो क्या।
उम्। उम्।
त्यतिसम्म गरेको, त्यतिसम्म गरेको यसले
अनि त्यतिसम्म गरेको मान्छेलाई चाहिँ के भनेर चाहिँ पछि फेरि अनि बिहे गर्नुभयो त?
के भने त नि थुके के, जम्मैले थुक्छ, मलाई के भयो भन्ने थाहा छैन क्या।
किन गर्नुभयो त?
म आफैलाई अनि त्यो सिँढीमा जानुपर्ने बाध्य, यसले दुनियाँ दिवना मेरो बेइज्जत गर्यो, अड्डा अदालत पनि जम्मै सिद्ध्यायो, बरु जान्छु यसैसँग सिडिओमा झिकाएर भनेर अनि सिडिओमा कागज गरेर गएको, त्यहीँबाट छोड्यो।
उहुँ।
त्यहाँबाट पछि के के भयो सपना कहानी छ के म्याम, मैले त केही भने
अनि यस्तो हुँदाखेरि पनि लु अब कस्तो यो त कस्तो पत्याउनै नसकिने कुरा क्या। तपाईँलाई त्यस्तो पहिल्यै जबरजस्ती गरी गरी तपाईँ किन त्यसरी जानु? त्यो मान्छे मन नपरी नपरी त्यसले होटलमा जाउँ भन्दा अथवा मेरो कोठामा जाउँ भन्दा किन जानु? तपाईँलाई मन परेकै थिएन त्यो मान्छे भनेदेखि। त्यो बेला त अझ बिहे पनि गरेको थिएन, एउटा कागज पनि गरेको थिएन।
कोठामा कोठा हेर्न जाऊँ भनेर ल्याएको क्या मलाई।
राति उति चाहिँ के खोज्न कोठा हेर्छ त अनि?
अब 6 बजे छुट्छ एयरपोर्टमा, 6 बजे छुटेर त्यहाँ त 8 बज्यो नि त आउँदा।
अनि अब भोलिपल्ट उज्यालोमा जाँदाखेरि पनि अब त्यो मान्छे मनै परेको छैन भने कोठा के खोज्न हेर्नु पर्यो त?
मलाई एक्लै बस्न भनेर हेरेको। त्यही त नि क्या, सबैले त्यही भन्छ के, तिमी किन यस्तो भयो त्यो प्रति, त्यसलाई छोड भन्छ।
अनि बिचमा अब त्यत्रो छोराछोरी हुर्काउनु भयो, त्यो बेलासम्म पनि त तपाईँलाई अब त्यस्तो उसले टर्चरै दिइराखेको थियो भनेपछि त्यही बेलामा फेरि किन तपाईँले एक्सनमा नउत्रिनु भएको?
त्यही त भनेको, किन उत्रिन किन उत्रिन क्या, अझै पनि छोडिदेऊ, त्यसको वास्ता नगर तिमी, यस्तो त्यसले केही तिमीलाई जिन्दगीमा बर्बाद मात्रै गर्यो, जसले पनि त्यसै भन्छ त नि। मेरो मनले कहाँ छ होला, के गरेको छ अब भन्छु। अहिले पनि त्यस्तो मन ऊ छैन क्या मेरो, के लाग्छ अलिअलि त अझै पनि।
भनेपछि अहिले चाहिँ माया लाग्छ?
किन घरिघरि त्यो दुःखहरू सबै त्यसले दिएको धोका जम्मै सम्झे पनि फेरि कता कता माया लाग्ने, अनुहारै आँखामा त्यस्तै आइराख्ने आइराख्ने, शान्ति नहुने क्या सुते पनि।
पहिला पनि माया लाग्थ्यो होला नि, माया नलागी बिहे गर्नु भएन होला।
माया त लाग्थ्यो पहिला पहिला पनि, कसरी लाग्यो किन लाग्यो कहाँ गएर के खायो के खायो थाहै भएन त्यो त मलाई त।
अनि तपाईँको छोराले चाहिँ के भन्छ त नि?
छोडिदे भन्छ नि, छोडिदे होस् छोडिदे भन्छ,
अनि छोड्दैन नि, बरु छोरा भएकै ठाउँमा जानु नि त नि।
जानै मन लाग्दैन।
छोरा भएको ठाउँमा जानु मन लाग्दैन?
कसैको कतै आफ्नो ठाउँमै जान मन लाग्दैन, कोठा छोडेर म कतै पनि जान मनै लाग्दैन।
छोरा
कसैले पाल्छु भने पनि जान मन लाग्दैन, कतै रामरमी तहाँ जान मन पनि लाग्दैन। त्यही कोठामा बरु रुने हो, रुन्छु बस्छु। त्यो के सम्झेर के सम्झेर उसको धोका दिएको पनि सम्झिन्छु, तैँले मलाई यति गरेको होस्, यस्तो बेलामा यस्तो गरिस्, फल्ना ठाउँमा गएर यस्तो गर्यो यस्तो गर्यो, सबै थाहा छ तर याद आइरहेको छ।
के सम्झेर रुन मन लाग्छ तपाईँलाई? अनि छोराले म त्यहाँ आउँछु भनेर तपाईँलाई भनेको छैन?
म आउँछु त उनीहरूले भन्दैन, बरु इन्डियातिरै बस्ने यताउता एक्लै बस भन्ने त हामीले हेर्छु त भन्छ, तर पनि मलाई त्यस्तो जाने मन यत्रो होइन। साँच्चै भन्यो भने यत्रो भिडभाडमा पनि मैले उसको अनुहारै देख्छु कि
तपाईँले चाहिँ धेर माया गर्नुहुँदो रहेछ नि त झन् उसलाई।
देख्छु, भिडभाडमा पनि देख्छु, सपनामा पनि आओस् भन्छु। तर अहिले पनि त्यहीँ गङ्गापुरतिरै छ, त्यही आइमाईसँगै छ। अब त थाहा त छ नि त, न त्यो लिएर हिँडेपछि त थाहा छ नि त।
ए अहिले फेरि त्यही अर्को आइमे लिएर हिँडेको र उहाँले?
त्यही होटलवाला।
कसरी थाहा पाउनुभयो अर्को लिएर हिँडेको भनेर?
त्यहाँ एकजना मेरो पहिल्यैदेखिको साथी थियो, उसको गेस्ट हाउस थियो।
अँ।
उसको गेस्ट हाउसमा त्यो मेरो बुढो खालि बसिराख्ने, उसले चिनेकी भई होइन, चिनेर अहिले गेस्ट हाउस छोडे पनि उसले गङ्गाबुमा भेटिरहेछन् क्या त्यो आइमे र त्यसलाई। अनि अर्को एकजना साथीसँग गफ गरिराखेको भनेर उनले मलाई फोन गरिरहेछन्।
अँ।
अनि मैले त त्यो फोन त अब सुनिनँ क्या, सुनिनँ। पछि देखेको थिएँ मिस कल, अनि मैले फर्काएँ, किन र बहिनी भनेको, दिदी मैले त दाइलाई त एउटा आइमाईसँगै देखेको थिएँ बस पार्कको गङ्गाबुको चोकमा, त्यो खाजा खाने ठाउँमा देखेको थिएँ। अनि एकजना मान्छेसँग गफ गर्नुभएको थियो बेसरी। अनि पछि त्यो मान्छे मोटरसाइकल लिएर मासतिर गयो, दाइ र त्यो आइमाई तलतिर गयो। तपाईँलाई फोन गरेको उठाउनु भएन, अनि तपाईँलाई उठायो भए म त्यसको पछि लाएर पनि जान्थेँ, यहाँ छु यहाँ छु भन्दै जाँदा त भेटिन्थ्यो। अब तपाईँले नउठाएपछि त छैन होला भनेर मैले छोडिदिएँ भनिन् क्या।
कहिलेको कुरा यो?
यो यही माघकै आधी आधीको कुरा हो,
आधीको कुरा। कति वर्ष रे तपाईँको श्रीमान अहिले?
52 वर्ष।
अनि 52 वर्षको मान्छेले फेरि अर्को लिएर हिँड्छ त त्यसरी?
हिँड्छ त्यो त, पाल्न पर्दैन उसले, पाल्ने जस्तो पनि खोज्दैन, आइमाई इज्जत पनि खोज्दैन। त्यो जस्तै मलाई त्यस्तो गरेर मेरो जिन्दगी बर्बाद गरे पनि ऊ एउटा आइमाईसँग छोड्दै छोड्दैन क्या। जाहिर खाएको ठाउँमै होस्, कुचो लाउने आइमाई होस्, जस्तो भए नि हुन्छ, होटेलवाली होस्, पैसा ल चिसो खाने कि तातो खाने बहिनीहरू आइमाई देखेपछि त्यही हो कि भन्ने नै त्यही हो। त्यसको
अनि उसले पैसा चाहिँ कहाँबाट ल्याउँछ त?
कमाउँछ नि त, सेकरोटीमा काम गर्छ, पेन्सन छ, गर्छ होला नि।
के गरेर? ए अहिले पनि?
अहिले त अब 60-62 पुगिसक्यो, अब यस्तो ब्याङ्कस्याङ्कमा त त्यसले पाउँदैन। अब यस्तै स्कुलको गार्डहरू भनौँ न, यस्तो ठुलो ठुलो त्यस्तो त नगरेर कहाँ के गर्छ त, गरिराख्छ नि त्यसले।
त्यस्तोहरू चाहिँ गरिराख्नु भएको थियो? अनि तपाईँलाई पनि उहाँले त्यस्तै गरेर ल्याएर पाल्नुहुन्थ्यो?
मलाई त किन पाल्न पर्यो त, मेरो त अब त पुलिसमै थियो नि त त्यो बेलामा त, जाहिर खाने
होइन? अनि पोहोर एक वर्ष अगाडिसम्म त तपाईँहरू सँगै होइन त? अनि त्यो बेलासम्म तपाईँ खर्च कसरी?
सँगै त्यो बेलामा त पेन्सनै खान्थ्यौँ नि त।
पेन्सन चाहिँ दिन्थ्यो जे होस् तपाईँलाई?
दिन्थ्यो, म सँगै जान्थेँ नि, सँगै गएर पट्टा मै राख्थेँ, रासन पानी आफै मैले किन्थ्यो, जाँड पानी खाने सानोतिनो उसले त्यस्तै काम गरिराख्थ्यो क्या।
ए सँगै गएर निकालेर त्यसैले खर्च। अँ अँ अँ। अनि तपाईँ चाहिँ के काम गर्नुहुन्थ्यो?
मैले त केही नि गर्दिनँ अहिले त।
जे होस् उहाँले नै ल्याएको पैसाले नै तपाईँहरू सर्भाइभ गरिराख्नु भएको थियो।
त्यही खान्थ्यो, त्यही खान्थ्यो।
अनि अहिले उहाँले छोडेपछि चाहिँ?
छोडेपछि त्यस्तै त नि, अब छोडेपछि मेरो काम नै छैन, उहाँ जागिर पनि छैन। त्यही पहिला पहिला सँगै बस्ने साथीहरूले यसो दिन्छन्, के भनौँ न, औषधि उपचार गर्न पर्यो भने किन्दैन भन्यो किनिदिन्छ, पिठोहरू यस्तो चामलहरू दिन्छ, त्यही खान्छु, त्यस्तै हो।
उम्, उम्। ए ए ए। अनि अहिले चाहिँ खास तपाईँलाई खर्च टार्नलाई प्रब्लम भएर आउनुभएको कि उसको माया लागेर चाहिँ आउनु भएको कि के को लागि खोज्न आउनुभयो?
होइन, अब सँगै यो उमेर भयो, उहाँ पनि अब कसैसँग ल्याए पनि त्योसँग जुग जाँदैन, त्यसको पनि छोराछोरी सबै घर माइती सबै होला, पहिले छोडे पनि अब मबाट अब योबाट नागरिकता होला केही होला भन्नु नि परेन उसलाई पनि।
उम्, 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 उम्।
अनि किनभने अब आएर सँगै दुख बिमार हुँदा दुईजना भए राम्रो हुन्छ, उहाँलाई पनि मलाई पनि भन्ने मात्रै हो के। अब त पेन्सन छ,
ए अहिले पनि आएर सँगै आएर बसोस् भन्ने। अनि तपाईँले भनेको अनुसारले हेर्ने हो भने त जस्तो ऊ अर्को आइमाईसँग छ त्यस्तो भन्नुभयो नि त होइन?
बसोस्।
अनि त्यो थाहा पाएपछि तपाईँ त्यो एरियातिर खोज्न जानु सक्नुहुन्थ्यो होला नि त?
गङ्गबु एरिया बस पार्क एरिया छ बहिनी एमएम, म कहाँ खोज्ने, बाटामा भेट्दैन, अब घरमा पत्ता लगाउन मैले सक्दैन।
उहुँ, उहुँ,
अनि के चाहिँ गर्ने भन्नु न, उसले फोन गर्दैन, फोन गरे त हुन्थ्यो, फोनै स्विच अफ छ, मोबाइलै अफ गरेर बसेको छ क्या।
उहुँ। मोबाइल अफ गरेर बसेको छ। अनि अब उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ के भन्ने त तपाईँ?
मैले के भन्ने र, आऊ घर आऊ, अब जे भयो भयो, तिम्रो गल्ती पनि मैले माफ गर्छु, मेरो गल्ती पनि तिमीले माफ गर, कुनै केही गल्ती छ भने आऊ मिलेर बसौँ, भोलि तिमीलाई पनि दुःख होला, दुःख बिमार होला, बुढेसकाल लाग्यो, अब त्यो आदि त्यो पेन्सनले मात्रै पनि खान नपुग्ला होइन, अब सँगै बसेदेखि राम्रो हुन्छ भन्ने हो, अरू त के हो र, आऊ भन्ने हो।
उम्, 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 उम्,
मैले जति जे गरेर हिँडेर जति धोका दिए पनि मैले अब उसलाई माफै दिन्छु क्या, सँगै बस्न पाएँ।
अँ,
आफ्नो जस्तो त अर्काको त हुँदै हुँदैन नि, आफ्नो लाउने जस्तो पनि मलाई हुन्न, म जस्तो पनि अरू आइमाईलाई अब दुई दिनको त्यो रमिताले त भएन नि त अनि होइन,
उम्, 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 उहुँ। भनेपछि अहिले चाहिँ मायाले नै तपाईँ खोज्न आउनुभएको।
माया पनि भयो।
अब ऊ अरूसँग हिँडेको, उसले अरू लगेको भए पनि तपाईँ त्यो कुरालाई एक्सेप्ट गर्नुहुन्छ, आओस्। अँ,
जाओस् खाओस्, अहिलेसम्म जे भयो भयो, अब ठिकै छ, बस्न पर्यो, ठिकै छ।
अँ। अब चाहिँ आएर बस्नु पर्यो।
उसले पनि कोही सहारा पाइ छैन भने उसलाई छोड्न सक्दैन भने लिएर आओस्, एकै ठाउँ कोठैमा बस्ने, लिएर आओस्, कोठैमा बस्ने, एकै ठाउँमा बस्ने।
उम्। ए ऊ पनि लिएर आओस्। होइन, अनि एउटा छोरी मान्छेलाई सौता भन्ने शब्दले त पोल्छ अरे, तपाईँले कसरी त्यो कुरालाई एक्सेप्ट गर्न सक्नुहुन्छ?
नाइ नाइ, भोलि अब के गर्नु, मरेरै जाने हो, केही छैन, उनीहरूलाई रङ्ग रमाइलो छ, त्यसरी लुकेर बस्न पर्दैन क्या।
उम्, उम्, उम्,
मदेखुनबाट खुलमखुला देखिएर फोन स्विच अफ नगरेर ठिकै छ, आउनै मन छैन भने नि फोन खोलेर बात गरे हुन्छ क्या, पुग्छ क्या, भयो क्या।
उम्। ए ओके।
उसलाई छोड्नै सक्दैन भने, नछोड्यो भने बोल्न मन छ, दुःख सुख यस्तो उस्तो होइन।
अँ। तपाईँलाई चाहिँ उहाँसँग बोल्न मन छ? उम्,
पहिला अब यत्रो वर्ष बिताएको मान्छे छ, अनि अब जवानी अवस्था भएको अरूसँग हाँसरङ गरेर भुलौँ भन्नु, अहिले त जस्तै भिडमा पनि उसकै याद आउँछ, उसको अनुहार आउँछ।
उहुँ, उम्,
किनभने मैले त यत्रो उमेर बिताएँ नि त पुरा, अब त केही ऊ छैन नि त।
उम्,
उसलाई रिस गर्ने किन मैले, अब रिस गर्ने त कारणै छैन होइन।
उम्, उहुँ,
उसको खुसीमा बाँचोस्, तर त्यसले छोड्न सक्दिनँ।
उम्,
कुनै होटेल व्यापार गरेका छन् भने नि मलाई बोलाएर मलाई देखाएर बोलचाल गरेर उनीहरू त्यहीँ बसोस्, म छुट्टै बस्छु, केही छैन।
उहुँ, उहुँ, उम्।
तर बोल्नु सम्पर्क आउनु पर्यो क्या, सम्पर्क आउनु पर्यो, अरू केही छैन।
बोल्नु चाहिँ पर्यो। अँ, ओके। उम्,
होला मोटी घाटी होला, राम्री होला, तरुनी होला होइन, उहीँ बसुन्, तँलाई छोड्दिनँ भनिछ भने पनि आओस् होइन, त्यो पनि आओस्, बुढाबुढी एक ठाउँ बसुन्, म एक ठाउँ बस्छु, मलाई पनि अलिकति तातो भात चिया पकाएर खानिदिए पुग्छ कि।
उम्, उहुँ, उहुँ। तपाईँलाई त्यसरी झट्टै छोड्नुको पछाडि केही अरू हिडन कारणहरू छ? जुन कुराहरू जस अब तपाईँले भन्न सक्नु भएको छैन अथवा तपाईँलाई त थाहा हुन्छ नि त, श्रीमान श्रीमतीमा कति धेरै कन्फ्लिक्टहरू हुन्छ होइन, कति कुरा भन्न सकिन्छ, कति कुरा भन्न सकिँदैन। भनेपछि त्यो चिजहरू छ अझै पनि तपाईँलाई छोडेर यसरी अब यत्रो वर्षसम्म नछोडेको अहिले चाहिँ सट्टै छोडेर यसरी हिँड्नुपर्ने अर्को पनि केही कारणहरू छ जुन कुरा तपाईँले भन्न सकिराख्नु भएको छैन?
होइन छैन, मेरो कारण केही पनि छैन, केही छैन।
उम्,
त्यति हो भन्ने नै त्यति हो। झाइ झगडा पनि त्यस्तो नराम्रो केही पनि भएको थिएन।
उम्,
भैरवामा 3 वर्ष जति भैरवामा बसेको, भैरवा नि गाडी ड्युटीहरू गरेको, घर नल्याएको, एक रुपियाँ पनि जाँदा पनि नदिएको, उही आइमाईसँगै लाएर फोन पनि आइरहेको थियो 24 घन्टै।
उम्, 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 उम्,
कोठामा आए पनि आइमाईहरूको फोन आउँथ्यो क्या, सर काम लगाइदेऊ भन्ने, यसो गर्ने उसो गर्ने।
उम्, उम्, उम्,
एउटा मगर्नी भैरवा थियो, तर मैले यसलाई रक्सीहरू यस्तो नदेऊ न बहिनी भन्दा उल्टै झगडा गरिथिएँ।
उम्, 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 उम्,
अनि उसलाई कुरा लाएर ऊ कराएको कारण ए तैँले त्यहाँ गएर पनि भनिछस् भनेको थियो, भनेको नि उधारो नदेऊ भनेको किन हो र भनेको हो।
उम्, उम्, उम्,
त्यो त जहिले पनि त्यस्तै हो, जहिले पनि त्यस्तै हो। अहिले पनि मर्ने बेलामा पनि एउटा आइमाईको पेटीकोट तँलाई सुहाउन पर्छ मैले भनेकै हो, त्यति हो भनेको चाहिँ।
उहुँ, ओके।
मर्ने बेलामा तँलाई एउटा आइमाईको पेटीकोट नाकमा सुहाएपछि तेरो परान चाहिँ जान्छ, मैले भनेकै हो त्यति चाहिँ।
उहुँ, उम्। त्यो भनेपछि चाहिँ निस्केर हिँडेको।
त्यो पनि भनेको हो।
उम्,
अनि तिमी चाहिँ आइमाईको हातबाट मर्नुपर्छ, किनभने एक गिलास रक्सी लिएर रातभरि आइमाई कुर्ने मान्छे हो सबै, तिमीलाई अहिले त्यस्तो तिमी त्यस्तैमा मर्नुपर्छ, आइमाईको कारणले मर्नुपर्छ है।
उम्, उम्,
जातिभित्ती हेला गरेर जात्रै दुःख दिएको छ मलाई।
उहुँ,
2 पैसा कमाए अर्कै आइमाईमा छ, होटेलमै छ, एउटा कुनै केही भेटे पनि खालि आइमाई थिम्छ, जहाँ गयो जहाँ गयो सङ्गत त्यस्तै छ, के भएको भनेको हो मैले।
उम्, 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 उम्। स्वीकार्ने फेरि
अब किन नस्वीकार्ने हो र, अब जे
होइन, उसले पनि हो म यसै गरेको हो भन्ने।
हो ल्याइदे जा, तैँले ल्याइदे त म राख्छु भन्ने, जा तैँले ल्याइदे म राख्छु भन्ने, मैले तिम्रो स्वास्नी कसरी ल्याउने हो र, तिमी आफै ल्याऊ भन्थ्यो।
उम्। अनि त्यस्तो दुःख दिने मान्छेलाई फेरि किन खोज्नु पर्ने त?
किन हो किन हो किन हो किन हो किन खोज्ने? अब पनि हो म संस्थातिर गएर बसे पनि हुन्छ नि त, अब हुन्न र, त्यसलाई खोज्नुपर्ने आवश्यक थिएन।
उम्, उम्। होइन, तपाईँको छोरैसँग गएर बसे नि भयो त, छोरा त रहेछ त नि।
छोराहरूले पनि हेर्दैन बहिनी, छोराले हेर्ने, कसैले आफ्ना दिदीबहिनीले हेर्ने, आफ्नो माइती मामले कोही छैन कि छैन, छँदै छैन, हेर्दै हेर्दैनन्, भयो नि हेर्दैनन्, छैन भने छैनै छैन के म जिन्दगीमा एक्लै नै हो अब।
उहुँ, उम्, उम्,
त्यही हो, ऊ आएछ र ठिकै छ ल भनेछ भने ठिकै छ, होइन भने म एक्लै नै हो, कसैको सहारा चाहिँ छैन कि।
उम्। हुन्छ, हस् हस्, thank you.
धन्यवाद।